चाहिँ मौसम चिसो चिसो।
हाम्रो एकजना खेताला भर्खर बहिनी, खुल्ला आकाशमा एउटा चन्द्रमा हो, यो चाहिँ हाम्रो एउटा हुन्छ, बोलेर मरेछु फेरि।
Guys.
Hello everyone, good morning, namaste, namaskar and welcome back to my channel. It's me Rajana Rai from Solukhumbu and what's up guys, म त एकदमै सन्चै छु। I hope हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आज पनि न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु साथीहरू। सो आज चाहिँ हामी जाँदैछौँ खर काट्नलाई। आज चाहिँ बिहान बिहानै कति बज्दैछ भने 7:06 भइसक्यो। अब हामी चाहिँ जानुपर्ने हुन्छ खर काट्न। आजको दिन चाहिँ दुईजना खेताला पनि आउनुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो, तर दुईजना चाहिँ नआएर एकजना मात्रै आउनुभयो। दुईजना हो? ए, दुईजना आउनुभयो अरे।
आजको दिन चाहिँ मौसम चिसो चिसो छ है साथीहरू।
मौसम चिसो चिसो भन्दा पनि ठिकै ठिकै छ। आज यस्तैमा चाहिँ अलिक खर काट्न सजिलो हुन्छ। घाम त लागिरहेछ, तल बादल छेकिरहेछ, त्यस्तै हो वातावरण। हिजो चाहिँ मर्नु गरेर घाम लाग्यो, आज लागेको छैन। अनि यहाँ हाम्रो बिल्डिङ आमामामामा कति दामी देखिया हौ नानीहरू, यता हेर हेर। लुक एट here guys, हाम्रो गाउँको नजारा देख्न सक्नुहुन्छ। बिहान बिहान चाहिँ यस्तो भइरहेछ। अनि हाम्रो खरबारी चाहिँ ऊ यहाँ पर हो, कता हो कता देखिँदैन। ऊ यहाँ पर, यहाँ चाहिँ आधी हिजो हामीले काटेको, यहाँदेखि माथि काट्न बाँकी छ, आज काट्नुपर्ने हुन्छ। यहाँ घाम आउँदै थियो कि ऊ यहाँ के भएको थियो, के छेका परेछ यो घामलाई है। यहाँ माथितिर धर्मपिक हो, यहाँ चाहिँ यो बादलले टोपी लगाइरहेछ। सो त्यही नै हो गाइज। यता चाहिँ के हिमाल भन्छ अरे, मेरा पिक कि के अरे भन्छन्, थाहा छैन मलाई, अलिअलि देखिरहेछ आज है। यो पारिपट्टि दिम्बुल गाउँ, यता हाम्रो एकजना खेताला भर्खरै पाल्दै हुनुहुन्छ। हजुरहरू के भन्नु र। ओ यारो यारो छिरो हाँ। फाइनली गाइज, हामी चाहिँ खरबारी आएर पनि यहाँ कसैले त काट्न थालिसके। अब मेरो पालो पनि काट्नु पर्नेछ। यहाँभित्र चाहिँ हिजो हामीले यहाँतिर चाहिँ हामीले काटेको हिजो, अब यतातिर काट्नु बाँकी छ। ऊ यहाँदेखि यता, यी यता छ खर। म लड्छु कि क्या हो बा। ओहो कितना अच्छा देख रहे हो, इधर देखो। यस्ता छ पछाडि भर्लङ्ग ढाड मात्र देखाएर बस्छ। काटौँ काटौँ बहिनी, यसरी काट्नुपर्छ खर चाहिँ पन्जा लाएर। यहाँबाट उता बाँकी, यहाँ मासतिर पनि यहाँ त्यहाँसम्म चाहिँ हाम्रो, त्यहाँभन्दा माथि चाहिँ फेरि बाजेहरूको हो। यता उदो चाहिँ हिजो हामीले काटियो, यहाँ तलतिर हो, त्यहाँदेखि माथि छ बाँकी। बहुत डेन्जर है हमारा खरबारी। यता पनि बाँकी रहेछ त हौ केटाकेटीहरू। म पो कसरी काट्नु त, उल्टोले काट्नु आउँदैन। घाम पनि कहाँ मरो। हाम्रो खेताला मित्रो चाहिँ काट्दै हुनुहुन्छ है यहाँ पर। हँ, यहाँभित्र चाहिँ हाम्रो साइली बहिनी र ऊ तलतिर भित्र बाजे काट्दैछन् घाँस। यो यसपालि यो कसको घर हो, भाइरल हुने भयो, निस्केको निस्के गर्छ। यहाँ परतिर चाहिँ हाम्रो घर है फेरि, कस्तो नदेखेको यार। तानिदिउँ न यता जुम गरेर, तानिँदैन त हौ। हो यो चाहिँ हाम्रो घर। के साह्रो हल्लिन्छ म्याकुरी। र 10 मिनटमा यो खुल्ला आकाशमा एउटा चन्द्रमा मुस्कुराइरहेछ भन्दा एउटा मुस्कुराउँछ होला चन्द्रमा, त चन्द्रमा होइनस्। उ यहाँ माथि किन छैन त, ऊ हाँसिरहेको छ। यो ठुलो पार्न मिल्दैन हजुरहरू, यो मिल्दो रहेछ। कस्तो गजबको नजारा देखिन्छ हाम्रो घरमा एल्लाका, ए हाम्रो गाउँमा है, घरमा भन्ने छु, हाम्रो गाउँमा एल्लाकारको घर पनि छ ऊ यहाँ तल। यी यतापट्टितिर पनि घर त छ, यहाँ रुखले देखिँदैन। यो के हो चिल जस्तो गरिरहेको भिरमा। हाम्रो घाँस कटाइ चाहिँ यहाँबाट सुरु भएर हामीले चाहिँ यता यता ल्याइ पुऱ्याउँदैछौँ। म्याडमजी आउनुहोस् त।
लु लिनुस्।
पन्जाले छेक्छ होला त्यो।
पन्जाले छेकाउनु भएन नि, क्यामेराम्यान भएपछि एकदम चटक्कको खिच्न पर्ने हुन्छ है। हामीले चाहिँ यो खर चाहिँ किन काटेको भन्दा चाहिँ हाम्रो अब पुस, माघ, फागुन, चैत, वैशाखैसम्म होला सायद। त्यो बेलामा चाहिँ चिसो बढ्ने, हिउँ पर्ने अनि खरी हुने हुन्छ होइन। त्यही भएर चाहिँ हामीले यो चाहिँ काटेर सुकाएर चाहिँ भैँसीलाई खुवाउनु पर्ने हुन्छ, गाई बस्तुलाई। त्यही भएर चाहिँ हामीले यहाँ खेताला लगाइकन काट्ने गरेको
सानो खेताला उता।
काट्दा हुन्छ, फुटफुट गइरहेको छन् उता। सो त्यही भएर चाहिँ हामीले यो घाँस काटेको है, यो खर चाहिँ। अनि हाम्रो हुलिया देख्दा त नहाँस्नु होला, गाउँलेको यस्तै हुन्छ। होइन होला, त्यसरी आरोप नलाउन, काट्नुलाई गएको हो। हुन्न जेनपलै। ल ल ल, पो है पो।
कति खतरा देखेको।
यहाँ हामीले चाहिँ यहाँ भिरमा चाहिँ काट्नुपर्ने हुन्छ। अनि सुनलाई चाहिँ डर लाग्छ अरे के, त्यही भएर अलिक चौरमा पठाएको।
उता तल्लो देखिरहेछ सानो।
चट्ट खुकुरी पनि भिरिया छौँ। यो चाहिँ किन खरबारीमा भिरेको होला भनेर सोच्नु भएको होला कि। यो चाहिँ यसो काँडा सारा फार्न पर्ने हुन्छ है। त्यही भएर चाहिँ मैले खुकुरी पनि ल्याएर आएको छु। अब यसलाई चाहिँ यसरी काटेर मुठा बाँधेर सुकाएर रुखमा झुन्डाउनु पर्ने हुन्छ। अनि चाहिँ अब पछि पुस माघमा बस्तुलाई खुवाउनु पर्ने हुन्छ है भन्नका निमित्त यो घाँस काटिएको हो। के गर्नु त, मलाई आएको यस्तै यस्तै बोल्न पाइन्छ होइन, जे आएको त बोल्न पाइयो नि, कि पाइँदैन त? हाम्रा बहिनीहरू यता काट्दैछन् है, यहाँभन्दा तलतिर हाम्रो बाजे पनि काट्दैछन्, खेतालो बाजे। हुन्छ, यो त यस्तै च्यातेकै थियो ल, धेरै मान्छेलाई आरोप लाउने होइन। काम गर्दा गर्दा भर्लङ्गको लुगा पनि च्यातियो, के गर्नु? यसो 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 गर्दै काट्नु कस्तो यार।
ए।
कान्छो छोरो बाउको, जमिनदार हो गाउँको, के लिनु टेन्सन थरी थरीका, दुनियाँ बेग्लै बिन्दास छ जीवन, यो हाम्रो छुट्टै जिउने तरिका,
नयाँ तरिका।
गीत गाउँदा पनि कस्तो गलेको, भगवान भगवान, किन म गल्छु त? यसलाई चाहिँ यसरी कसकास पारेर सुकाउन पर्छ। एउटा घाँसलाई यसरी कसेकोलाई मुठा, बिठा, पुला, अनि अर्को थाहा छैन के भन्छ, आउँछ भने कमेन्ट डाउन गर्नु।
पुला।
टुप्पादेखि फेदसम्म हाम्रो गाउँ। आमामामा, ए फेरि त्यो एल आकारको घर छेलियो नि, my lord. यहाँ तल। अनि हामीले चाहिँ यहाँदेखि यहाँ ल्याएर टक्क काटिसक्यौँ। यहाँबाट तल चाहिँ अब जानुपर्ने हुन्छ भात खानु। ओ मेमे, ओ मेमे, तेम निदेरो होइ कान्छा भाइ। सो त्यही नै हो गाइज, मैले चाहिँ यहाँको काटेर पनि निस्किसकेँ। अनि यहाँ बाटोमा छु म चाहिँ। अब चाहिँ जानुपर्ने हुन्छ भात खान। भात पाक्यो रे भन्दै हुनुहुन्छ मम्मीले। सो अब चाहिँ भात खाने बेला भेट्न पर्छ है त। मम्मी, के पाएको? खोइ बत्ती गएको? सिस्नु भात पाएको, उहिलेको भात पाएको। हँ, आउँदैछ सबै एकछिनमा। भात खानु लाइन लागेर ताती बाँधेर
डौको चाहिँ उतै छोड न भनेको भरे लाग्नु पर्ने।
मेलैले आउँदैछन् है खेतालोहरू भात खानुलाई। यहाँ मेरो चाहिँ भाग आइसक्यो। हँ, लिनु जान बे।
अपुन नै भियाता इधर। अनि दुख्छ नि कम त धेरै। यी हात यस्तो भएको छ, यी यतातिर यसरी कसकास पार्नु त परेको छ। आमामामामा रमरम भइयो, रमरम भइयो। यी यता यस्तो भएको छ। अनि यसले त बङ्की बङ हान्नु थाल्यो, अब मेरो पालि हान्छु।
कता गयो बक्ते बाबु माइली?
हात धुनु गयो। के चाहिँ गजा? रेसिपी ए के भन्छ त्यो मुकबाङ गरेको त। कोही यता मोहीसँग खाँदैछन्। ए गाइस, भात पनि खाइयो। अरे यहाँ नगाएर करेला थप्दैछु। करेला भन्छ हाम्रो गाउँघरतिर, तपाईँकोमा के भन्छ? कसैले चाहिँ इस्कुस कि खै के के कुस भन्दा रहेछन्, हामी करेला भन्छौँ। हात त उहिले धोएको हो क्या, यहाँ दुख्छ क्या काँडाले घोचेको, त्यही भएर उहिले धोउँछ। यो करेलाको चाहिँ यो जिब्रो मात्र मिठो हुन्छ, पाइँदैन, एउटामा एउटा हुन्छ, दुई तिनवटा भयो भने हुन्थ्यो। म्फाजी से म्फाजी। हेलो है त हजुर, एकछिन हामी पनि विश्राम गर्छौँ, त्यसपछि चाहिँ फेरि जानुपर्छ। अझ अलि उता लैजाउँ भन्ने कुरो हो, खै लगिन्छ कि लगिँदैन। भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। हामीले के गर्छौँ त्यो त तपाईँहरूलाई देखाइ नै हाल्नेछौँ। हजुर अगाइयो। ए भात खाएपछि चाहिँ तिमीलाई त भोक लाग्ने चलन छ नि, म त बिर्सेको, हत्तेरी सोधेर मरेछु फेरि। ल ठिक छ, चल्लाहरूले पनि त्यहाँ मोज गर्दैछन् सिस्नो भात होइन। यहाँ नभएकै केटी हो, तिमीहरूलाई म भाइरल पार्दैछु। कुखुरालाई कम मोज छ, न घाँस काट्न पर्यो न काँडाले हात घोज्यो, भात खान पाएको छ, आनन्द बस्न पाएको छ जिन्दगीमा, के गर्नु। यतातिर चाहिँ भाँडा माझ्ने काम हुँदैछ, धस्काउने काम। ओहो यो कस्तो खतरा पोलेछन्। भात खाएपछि पनि भोकाउने मान्छे यता। मलाई भिजे होइन, म भिजे। मम्मी के भन्छन् भन्छन्। मम्मी भात खाएर अगाइयो कि मोटाइयो कि के भयो?
अगाएर के गर्नु, काम गर्नुपर्छ, सुत्नु पाए।
म पनि यही प्रश्न चाहिँ भर्खर मात्रामा उठाउँदै थिएँ, के गर्नु, सुत्नु पाइँदैन यो कलियुगमा। कुरै कराई के भएको यो मुखलाई फेरि कुकर कराई धस्काउँदै हुन्छ हाम्रो मम्मीले। मेरो त हात दुख्छ बरै, यहाँ कसकास पारेर हिँडेको छु, के गर्नु, गाह्रो छ। अझै घाँस पनि झुन्डाउने मम्मी? ल ल एकछिन मलाई पनि थोडा सा टाइम चाहिएको थियो, त्यही भएर पुछ लिया मैंने, बुझ्नुभयो नि। हे भगवान,
खाँदैन होला तिमीले मन पर्दैन।
I don't like.
आफ्नो आफ्नो भात हुन्छ।
यस्तो ल्वात्त परेको ल्वाती टन्न भात खाएर पनि यस्तो के भन्छ कमजोर कमसल।
हामीले चाहिँ यो रुखमा झुन्डाउनु पर्ने हुन्छ, चट्ट लाएर थुम्बा लाउनु पर्ने हुन्छ, घाँस थुम्बा भन्छन् क्या अरे।
कति हाँस उठ्ने देखेको।
अनि यता रहेको छ हाम्रो हिजोको खर, रातभरि ओसारेको भन्दा नि 4 र 5 बजे 2 घन्टा ओसारेको।
यता होइन, यता देखेको।
यो भर्खर यो हरियो हरियो चाहिँ अहिले ल्याएको, यो सुकेको चाहिँ हिजो अस्ति काटेको अनि हिजो ल्याएको। Let's see guys. हाम्रो चाहिँ यहाँ सुक्ने सुक्ने खर चाहिँ छान्ने कार्यक्रम हुँदैछ गाइजहरू। अब चाहिँ एकैछिन पछि राख्नुपर्ने हुन्छ। यहाँ यति छानिसकियो, ल मम्मी राख्नु। अछले तिमीदेखि म पनि रमाउला, मलाई पनि नाच्न आउँछ है। तु हवा मैं जमीन, तु जहाँ मैं वही, जब उडे मुझे देखे क्यों नहीं। हजुर, ओ my God, त तल आइज। भइरहेछ।
भइरहेछ।
ए भगवान्, भन्नु पनि भन्दैन हौ। अनि हामीले चाहिँ घाँस राख्न थाल्यौँ, यसरी राख्नुपर्ने हुन्छ। यहाँ मैले चाहिँ यसरी फाल्नुपर्ने हुन्छ। भाँच्दैन त्यो त, मिलाइ मिलाइ राख्नु, मिलाइ मिलाइको राख्छ यहाँ। कम्ताको ढिलो हुँदैन यस्तो।
उब हेरेर हाँस न मम्मी चाहिँ।
मिलाइ मिलाइ पो राख्नु अरे अझ भगवान्। होइन केमा अड्किन्छ यो रिस उठ्दो।
एक बजी त बान्दा हुने होला नि।
नाकमा पनि यस्तो भुस परेर चिलाउँदो रहेछ हौ। यो दुइटैको बाँध्दा हुन्छ ल। ए यत्रो यत्रो यो लुवातीको काम हो नि, यत्रो यत्रो ठुल्ठुलो बाँध्न आउँदैन। तैँले गर्दा यहाँ दुई खेप दुःख भयो मान्छेलाई। मेरी माँ पकड लो पकड लो। फाइनली गाइज लगाइसकियो है घाँस थुम्बा। के भन्छ थुम्बा, हाम्रो मम्मीको जम त कडा छ त गाँठे। अब यो बाँकी रहेको चाहिँ भोलि पर्सि बाँध्नु पर्ने अरे भन्दै हुनुहुन्छ हाम्रो मम्मीले, किनभनेदेखि यो सुकेको छैन, नसुकेको चाहिँ झुन्ड्यायो भने कुहिन्छ। त्यही भएर आजलाई चाहिँ हामीले यति मात्र झुन्ड्यायौँ। अब म त हिँडेँ मेरै गन्तव्यतिर। यता कोहीको गोरु चलाउने ड्युटी छ। अब म जान्छु फेरि घाँस काट्न। काँडा त यार, काँडा घारीमा पुरा यो गाइजहरू होइन, यहाँ पानी पर्न लागिसक्यो यत्रो यत्रो। अनि यहाँ त साह्रै काँडाले मलाई भुल्यायो, घोचेर हुँदै भएन त नि। हामीले चाहिँ भात खाइसकेपछि त यति मेलो सारेका छौँ। आजको खर काट्ने कार्यक्रम हो। अनि तलतिर हाम्रा खेतालाहरू हुनुहुन्छ।
तर ऊ चाहिँ होइन,
हजुर हजुर, के भन्नुभयो?
कोही आँखा नदेख्ने भइसकेछ।
जेपिटी बोल्ने होइन है भाइ, अलिक काट्नु मिल्ने गरी बोल्नु होइन।
उहाँलाई चिनेन मैले।
यो के भन्छ, खस्रुको पातको काँडाले घोचेर यहाँ मान्छेको हात धुनु, भात खानु भएको छैन। जिन्दगीमा कम्ता दुःख सङ्कट छ। देब्रेले काट्नेको हुल बानिया छ, त्यही भएर यहाँ हतियारले काम गरेको छैन। हाम्रो मम्मी ऊ त्यहाँ आउँदै हुनुहुन्छ।
मम्मी।
अच्छा मम्मी, अच्छा का मतलब ये नहीं है वो बहुत खूबसूरत, अच्छा का मतलब है आछा हो त्यो आया ऐसा है।
आथा। बोल्नुहोस् त।
भन्नुहोस् त, के सोध्नुहुन्छ, म भनिहाल्छु त। यता घाँस काट्ने कार्यक्रम हुँदैछ अहिले त। जम्मा जम्मी हामी आठजना भयौँ होला होइन। मम्मीले 2 4 6 8 हो, हामी 8जना भएछौँ। अहिले खरबारीमा चाहिँ धम्माधम खर काट्ने कार्यक्रम गरिरहेका छौँ। पानी पनि पर्दैछ। खाना खाएर चाहिँ हामीले यहाँ परदेखि ल्याएको यहाँ ट्याक्क ल्याइ पुर्याएका छौँ। यो पनि मिलाएको छैन, यहाँनिर यो थोरै यहाँ चुस्सा छोडिराखेका छन्, अब मैले मिलाउनु पर्ने हुन्छ। सो त्यही नै हो गाइज। गाइज म चाहिँ अहिले घर आएको छु। आमा मेरो हात त यार यति काँडो घोचेको थियो, कालै भएछ यार। किन आएको थिएँ भन्नुहुन्छ भनेदेखि चाहिँ म चाहिँ चिया लिन आएको थिएँ। अनि अब चाहिँ म चाहिँ यहाँ चिया सिया पनि रेडी बनाइसकेँ यहाँ कितलीमा। अनि यहाँले एक बोतल भरिसकेँ, के हो थाहा पाउनुहुन्छ तपाईँहरू है। म चाहिँ लिन आएको थिएँ। सो अब चाहिँ म चाहिँ लगेर जानुपर्ने हुन्छ मेलामा है त। अब एकैछिनपछि भेटौँ। देखो त इधर आमामा हाम्रो खेतालाहरू त आज त बेरको टुप्पा भरे यहाँ छेलिएको क्या कोही। हाम्रो चाहिँ चिया खाने कार्यक्रम हुँदैछ टक्क लाएर। यहाँ पानी पर्ला पर्ला जस्तो भइसक्यो, यहाँ छिट्टाउँदैछ। के भए मुख त यार, कति खेप चाहिँ के बोल्न आँटेको के बोल्छु। जम्मी अहिले चाहिँ सबैजना आएछ खेतालोहरू। फेरि
गाइस के खाँदैछ हामी?
गाइज पिकअप।
घाँस काट्दैछु गाइस।
हाम्रो मम्मीको इङ्ग्लिस
हामीलाई घाँसको भारीले कहिले नछोड्ने भयो।
70को हाम्रो त झन् कति सहेको नि हौ। पानी पर्न थालो my lot, अझै बाँकी छ यहाँदेखि यहाँ परदेखि यहाँ माथितिर।
ल खै पानी
के मेरो घाँटी पनि अड्क्यो यार।
अब त घर
हो यहाँदेखि यहाँ पानी पर्यो है गाइजहरू, के गर्नु। यी सबैजना रुखको फेद मुनि थुप्रिहाले, म पनि यहाँतिर उत्तानो फर्किसकेँ। के गर्नु त, पानी परेपछि अब
बौरीको झनै
पानी पर्यो पानी पर्यो, के गर्नु पर्ने हो। लु घर जाने हो कि?
एकछिन मार्नु पर्यो। अब भरे भरे पानी पसेन भने जानु पर्ला होला।
सबै फेरि सिपालु हुनुहुन्छ के रे यहाँ तलतिर आफ्नो आफ्नो ठाउँमा। मम्मी गएको
हामी चाहिँ के गर्नु? म यहाँ डाँडा
कति गजबको देखेका डेटिङ बसेको जस्तो।
झन् डर लाग्ने बेला
भारी लाउ अरे लु त
कसरी आउनु हामी चाहिँ?
घर जाउँ। मेरो त कचिया पनि कहाँ पो राखेको छु, पानी परेको के अचम्म हो।
अचेल यहाँ बसेर त काम छैन। उताको पानी बेलुका उता पो हेर्न नानी
हिजोसम्म त टन्टलापुर घाम लाग्दै थियो, अझै बिहानदेखि चाहिँ के भएर चाहिँ दिन बिग्रेको होला त होइन।
दुध एक एक
यो हाम्रो गाउँ मात्र यस्तो हो कि तपाईँहरूको गाउँमा पनि यस्तै भइरहेछ? कमेन्ट गरौँ है प्लिज।
सबै लास्टमा सबै ल होइन।
A few moments later.
Finally guys आजको हाम्रो खर कटाइ चाहिँ यहाँ स्थगित गरियो, किनभनेदेखि पानी पर्यो है। सो सबैजना घर गइसक्नु भयो होला। म चाहिँ यहाँ भिडियोलाई अन्त्य गरौँ भनेर यहाँनिर रुखमुनि चाहिँ बसिरहेको छु ओत लागेर। सो आजको भिडियोमा हाम्रो दिनभरिको काम देखिहाल्नुभयो। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो? इफ हजुरहरूलाई मन पर्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आज भिडियो बनाउने क्रममा जति पनि शब्दहरू उच्चारण भए मबाट, त्यसमा कुनै गलत शब्दहरू प्रयोग भएमा चाहिँ माफी चाहन्छु भन्दै आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु र अर्को भ्लगमा भेट्ने बाचाको साथ। So bye bye everyone.